मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी नेपाली भातको मुकब्याङ लिएर आएको छौँ। भात, अनि त्यहाँदेखि सिस्नो अनि तामाको अर्ग्यानिक अचार, खुर्सानी, त्यसपछि चिकन। आज हामी धेरै पछाडि आएको छौँ, अब ढिलो नगरी सुरु गर्छौँ। सुरु।
सुरु। खानु पऱ्यो नि यार, ढिलो भइसक्यो।
आज साह्रो ढिलो आउनुभयो, भोक लागेर। यहाँ हालिदिउँ। खोर्सानी चाहिँ यत्रो यत्रो छ, नेपालबाट ल्याउनु भएको, पिरो हुन्छ। एउटा एउटा खोर्सानी, तर म त खाइसक्दिनँ होला, पिरो हुन्छ। म त हातले खाने हो। ओइ।
के खोर्सानी लगाएको छ यहाँ पनि?
सुरु है। तामाको चटनी।
नखाइहाल्ने कि?
म खाइहाल्छु। तामाको चाहिँ दामी छ है। आमामामा। चिकनको चाहिँ मैले हड्डी हड्डी पकाएको त अघि सबै चाहिँ नखानु ल अनि। त्यो अघि पनि अर्को मिक्स थियो। यो तामाको त मिठो छ है। कस्तो मिठो, कलिलो परेर अमिलो मिठो छ। तपाईँलाई पर्खिँदा सबै सेलायो नि त।
एकदम गमगमा हुन्छ नि त। हेलो, नमस्ते, सुरु सुरु भन्ने, यसरी गमगम खाइसक्यो, अनि खाइसक्यो भन्ने।
एक्लैमा त अनि के खाने? रुच्दैन पनि त्यति धेरै।
केही भन्नु कि यस्तो
हुन्छ नि।
एकदम राम्रो। म्युजिक दामी।
नेपालको अर्ग्यानिक सिस्नो कोसेली।
मैले किन लिएर आउँछु कोसेली?
तपाईँको कोसेली? तपाईँ कोसेली होइन त?
होइन। होइन।
कसको त नि?
घरमा खानुपर्छ भन्ने क्या।
त्यो खालको।
नखाने मान्छे कसरी किनेर ल्याउनु भएको नि?
मिठो।
केटाकेटी स्कुल, दुईजना मात्रै पङ्चु पङ खानु।
साह्रै छिटो खाइदियो क्या हो।
को छिटो खानुभएको? पङ्चु पङ भोक लाग्यो हो।
लाग्यो नि त, 1 बजिसक्यो नि, 1:30 बजिसक्यो।
त्यही भएर त्यो खाजा छिटो धेरै खानु न। खोर्सानी पनि भोक लागेको सबै सिद्धाउनु भएछ। पिरो छ त, पिरो छ। जानु त, भात लिएर आउनु। अन्त
कहाँ ल्याउने घरमा? खानु लाग्दैन गएको भाँडा।
म लिएर आउँछु।
हो।
तपाईँ ल्याउनु जान्नुहुन्न। तपाईँ मलाई थोरै देऊ भन्नुहुन्छ, आज भोक लाग्छ। मलाई थोरै देऊ भन्नु।
म नखाने भयो।
अहिले।
तिमीले खाऊ। नलाउ, उसो भए भयो।
कस्तो पिरो रहेछ हौ।
के?
ल। सम्झ्यो।
तामाको सोलिड भएको छ।
मिठो है। खानु। चिकन खासै मिठो भएन रहेछ।
मिठो छ।
मिठो।
मिठो छ। मानेर आउनु भएन र अब।
भयो। यो भात पनि मै खाइदिनु पर्छ। खाने अलिकति।
अब टुङ्गो खानु।
मिठो भयो। चिकन चाहिँ ठिकै भयो होइन, तर भोकले होला। तपाईँ ढिलो आउनुभयो नि त। तामाको चटनी चाहिँ साह्रै मिठो भयो।
सबैको मिठो हो नि।
भात पनि मै सबै खाइदिनु पर्यो।
आमा खाएको। आइया।
मै मोटाउनु पर्यो। चिकन त खासै मिठो लागेन मलाई आज।
किन?
अरे तर यति धेरै हड्डी त बाँकी छ, हेर्नु न। भिडियो ल्याउनु भन्दा भन्दा मजुरेर।
हजुरहरूले हेरिदिनु भएको छैन। मेरो हजुरहरूले हेरेर सब्सक्राइब गरिदिनु भए पो अझै भिडियो बनाउनु। हजुरहरू हेरिदिनु होला।
अलि राम्रो तरिका भन्नु, राम्रो तरिका हेरेर भन्नु न उता हेरेर।
हुँ? कपी क्याट गरेको त।
बाबु।
धेरै भइसक्यो। अब सिक्नु खाइसक्यो।
म पनि धेरै खाइन्छ। यो भयो खोर्सानी यहाँ कस्तो खोर्सानी।
तिमीले पिरो दर्जा भएर नि नपिरो हुन्छ है।
होइन, झन् तपाईँले ठुलो दिएको।
धेरै खाएकै भयो।
खानुभयो, म भन्दा खानुभयो। म कति धेरै खाएँ, अब उठ्नु सक्दिनँ अस्ति जस्तै।
यो पनि खानु सक्छ।
अनि चारचोटि खानुभयो अनि मोटाइँदैन। तपाईँ त्यस्तो खानुहुन्छ अनि मोटाउनुहुन्छ। चिकन कति धेरै रह्यो।
नाइटमा खानु भन्छ।
ल अब हामी चाहिँ खाइसकेको छौँ। म त चिल्लै पारेँ, उहाँले यस्तो पाराले खानुहुन्छ। सिस्नो अलिकति रह्यो, चिकन रह्यो, चिकन मिठो भएन। सिस्नोको छेउमा चिकन नमिठो हुँदो रहेछ। अब हामीले खाएर सकिसकेको छौँ, खोर्सानी सकिनँ। भिडियो कस्तो लाग्यो हेरिदिनु होला, हाम्रो भिडियोलाई पनि माया गरिदिनु होला। आजलाई यति नै, बाई बाई, नमस्ते।
भेटौँला।